जमानध्वज राई हो, मङ्गोल हौँ म। र यो देश के अरे चाहिँ हामी सबै मङ्गोलको हौँ, मङ्गोलको हो। यो हामी के अरे उत्पत्ति भएको के अरे चाइनाको के अरे हङ हो नदी र याङ्सी नदीबाट के अरे हामी राई, लिम्बू, मगर, तामाङ, गुरुङ, के अरे चाहिँ मेचे, कोचे, भेमाल, के अरे चाहिँ दनुवार, के अरे चाहिँ थारू, राजवंशी, हामी सबै के अरे चाहिँ यहाँको के अरे मूलवासी हौँ हामी।
हजुर।
तर यी के अरे चाहिँ छेत्रीवानहरू यिनीहरू भनेको उहाँ के अरे के युरोपियन के के भन्छ त्यस देशबाट आएका हुन्। अनि यिनीहरू पहिले आइआइटीमा आए, आइआइटीमा पनि त्यहाँ साम्राज्यवादी रहेछन्। त्यो साम्राज्यवादीले के अरे चाहिँ नि झन्डै खत्तम गरिदिए, तर एउटा महापुरुषले जोगायो। अनि यी भागेर के अरे चाहिँ इरान गए। इरानबाट के अरे चाहिँ नि 4-4.5 वर्ष बसेर त्यहाँ पनि टिकेनन्। अब राम्रो मान्छे पो टिक्छन् त, यी षड्यन्त्रकारी हुन्। यो के अरे चाहिँ यिनीहरू के अरे चाहिँ अर्काले बिगार्ने, अर्काको देश बिगार्नेदेखि परतिर काम गर्दैन यिनीहरूले, अहिले पनि गरिरहेको छैनन्। सबैले बुझ्ने कुरा हो, बुझिराख्नु होला, रेडियो सेडियो सुन्नु होला। अहिले पनि उहाँ के अरे चाहिँ कसले के अरे शोषण गर्छ, दमन गर्छ, के अरे चाहिँ कसले के अरे चाहिँ अलिकति भने बेला गर्छ, त्यस्तोमा तल्लीन लाने हुन्। त्यसो हुनाले के अरे हामी मूलवासी हौँ। हाम्रो के अरे चाहिँ यो हाम्रो हामी नै यहाँ यो नेपालको शासक हामी नै, पहिले हाम्रो नै राज्य थियो, हामी नै के अरे यहाँका शासक हौँ। अलिकति असहाय छु, खुट्टाको बिरामी छु, तर मैले साथीभाइहरूसँग जति चिने जाने भने त्यहाँ टेलिफोनमा त कुरा गर्छु, आउनुहोस् न गफ गरौँ भन्छन्। अघि अब म हिँड्न सक्दिनँ, कुद्ने पैसा छैन। त्यसो हुनाले के अरे अब यो म अलिक सन्चो भएपछि अब म के अरे चाहिँ यो धनकुटा जिल्लालाई चाहिँ केही महिना भनौँ, केही महिनामा के यहाँ अधिवेशन सुरु गर्छु, जिल्ला अधिवेशन सुरु गर्छु, गरिन्छ।
जिल्ला अधिवेशन
अब भिरगाउँ
यहाँ कति जतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू मूलवासीहरू अहिले त यो अधिवेशनको तयारीमा?
अहिले भनौँ, अहिले त सामान्य छ, तैपनि 20, 30, 40 जना अब त कार्यकर्ता बनाउँदैछु होइन। अब त्यो बस्या भरमा, अब टेलिफोनको भरमा, मोबाइलको भरमा अब हिँड्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अब हाम्रो ध्रुवलाई पनि फोन गरेको थिएँ, त्यो पनि निक्लिन्छ, त्यो पनि खुट्टा दुख्छ अरे त्यसको पनि, त्यसको त मर्केको है घरमै।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ? ध्रुव कहाँ हुनुहुन्छ? उता पेलेकमाङ ए चोक्रोक।
अनि उहाँ के अरे पश्चिम उहाँ के अरे उसलाई पनि के अरे भने उसलाई त अब अफिसमै लगेर के अरे कुरो गरेर सान्नेको क्या के अनि उसलाई पनि चिने जानेकोले कसैले बाँकी रहेको छ, उनीहरूले बुझ्नु नबुझ्नु उनीहरूको कुरो, हाम्रो कुरो गर्ने आफूले बुझ्ने, अर्काले बुझाउने होइन, विकास गर्ने सबैभन्दा। जस्तै अब आज
अब तयारी चाहिँ के छ जिल्ला अधिवेशनको, कसरी तयारी गर्दै हुनुहुन्छ?
अब सोचमा मात्रै छ नि अहिले म बिरामी हेर्नुहोस् न, अब यहाँ निको नभएर दमक अब 1-1.5 महिना कति लाग्छ त्यहाँ। अब त्यहाँ फेरि के अरे चाहिँ अहिले 9 बल 3 बल छैन।
अब कहिलेसम्म गर्नुहुन्छ अधिवेशन?
अब भन्नुहोस् न, अब हुनेसम्म चाहिँ छिटो नै गर्ने, हुनेसम्म 4जना किन अहिले के अरे चाहिँ काठमाडौँ सुरुमा अधिवेशन गर्दा मैले गोपाल गुरुङले के अरे 20-25 जनाले मैले के अरे पुलचोकमा के अरे चाहिँ अधिवेशन गरेको गोपाल गुरुङले। गोपाल गुरुङ 3 वर्ष जेल पऱ्यो। अब हामीमा हामी भन्नु नपाउनु होइन। अब उनीहरूको अब हाम्रो के अरे चाहिँ अधिकार, हाम्रो अस्तित्व, हाम्रो के अरे भनौँ राजनीतिक, आर्थिक, सामाजिक जम्मै के अरे चाहिँ हाम्रो बाबुबाजे जुजुकै खाइदिए। हामीले अब त्यस्तोबाट जन्मिएको, त्यस्तोबाट हुर्केको किन बुद्धि आउँछ? हाम्रो केही सोध्ने ठाउँ खोज्ने ठाउँ नै केही राखिदिएको छैन। तर इतिहास एकदम साँची छ हो पनि। उनीहरू पनि अब के गुरुङ धन भाषण गरेर गएको त्यो गुरुङले, आर्यबहादुरको दाजुले है। अनि त्यो सिक्दै सिक्दै गोपाल गुरुङ के अरे 3 वर्ष के अरे चाहिँ अब हामी त एक किसिम के अरे चाहिँ नि हाम्रो के अरे चाहिँ नि पार्टी नै दर्ता भयो, हामी राष्ट्रिय पार्टी भइसकेका छौँ हामी। हाम्रो पार्टीको नाम मङ्गोल नेसनल अर्गनाइजेसन, MMO शक्ति। हाम्रो बगैँचा छ। अब यसपाला पश्चिममा एकजना छोरी मान्छेले जितिरहेछिन्, तर जहाँसुकै जहाँसुकै तर अब सामानहरू के अरे बिचरा अब हाम्रो संस्थापक पनि अब के अरे बित्नुभयो, अझ 2-3 वर्ष भयो होइन। तर उहाँले लेखेको लेख तपाईँले एउटा म किताब ल्याइदिन्छु, तर त्यही बेसीको 15 दिन पढेँ म त अब आउँदैन, लेखेको पढेको छोरीहरू पढाउँछु, अलि च्याती पनि रहेछन्। तपाईँले एउटा किताब ल्याइदिनु, तपाईँ बुझ्नुहुन्छ, बुझिहाल्नुहुन्छ एकदम यो कुरो ठिक हो। यो कहीँ भोलि पर्सि के अरे छैन हाम्रो पालामा त अब त्यस्तै अब मान्छेले बुझ्न नै गाह्रो पर्छ। यो भनिहाले
यो देशभरि चाहिँ कति सङ्गठन कस्तो छ देशव्यापी सङ्गठन चाहिँ एमएनओको?
जहाँसुकै छ, पश्चिमतिर पनि छ है।
माननीयहरू पनि जितेका छन्? माननीयहरू पालिकाहरूमा जनप्रतिनिधिहरू जितेका छन्?
माननीयहरू कहाँ कहाँ हुन्छ के अरे क्षेत्रीय पालिका त्यो पनि अहिले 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 भइसकेकै छैन त्यो पनि।
पालिकाहरूमा वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर, उपमेयर।
अब म एउटा अब छन् साथीहरू त थुप्रै छन्।
ए
अब के अरे चाहिँ अहिले केन्द्रीय प्रेसिडेन्ट के अरे चाहिँ बुद्धलाल के अरे मेचे छन् होइन। अनि त्यहाँबाट के अरे चाहिँ अहिले क्षेत्रीय म के अरे चाहिँ यो एक नम्बर प्रदेशको के अरे सदस्य हो म, 14 जिल्लाको सदस्य हो।
यो एमएनओको मुख्य राजनीतिक मुद्दा चाहिँ के हो? यसले उठाउने एजेन्डाहरू चाहिँ के हो?
मुख्य राजनीतिक मुद्दा भनेको के अरे चाहिँ त्यही हो, समृद्धि के अरे चाहिँ तपाईँको राजनीतिक, आर्थिक, सामाजिक, संस्कृति जम्मै हाम्रो छैन अहिले, जम्मै छैन। त्यसलाई उत्थान गर्ने सम्बन्ध, त्यसलाई पुनरुत्थान गर्ने सम्बन्ध हो। राजनीतिक सम्बन्धी त्यही नै हो। त्यही हो के अरे चाहिँ एउटा सुशासन समृद्धिको सम्बन्ध। अब हाम्रो हक अधिकार नै जम्मै अस्तित्व नै जम्मै सम्पत्ति त अब अहिले हेर्नुहोस् यहाँ तपाईँ पनि यो कति भाडा तिर्नुहुन्छ भन्नुहोस् न। तपाईँ पनि तामाङ हो के अरे चाहिँ लामा हो, तपाईँ पनि के अरे चाहिँ यो देशको के अरे चाहिँ शासक हो तपाईँ, तपाईँको बाबुबाजे जुजु सबैभन्दा पहिले हाम्रो केन्द्रीय राज्य पहिले पनि यस्तै प्रदेश जस्तै रहेछ नि, 2200 2400 राज्य, हाम्रो आठ परेको राज्य पनि अलिअलि यसो यहाँ पनि थियो होइन। यो
हजुरले आठ परेको कुरा निकाल्नुभयो कि आठ परे राज्यको कुरा निकाल्नुभयो, यसको आठ परेको टेरिटोरी, यसको चार किल्लाको विषयमा अलिकति प्रश्न पारिदिनु न।
चार किला त्यो पनि हाम्रो कमलले यसो लेखेको, अब त्यो इतिहास पनि त्यति राम्रोसँग के अरे कसैले पनि कोरेको छैन। अब हाम्रो आठ परेको चाहिँ तपाईँको प्रत्येक डङडङ्गे वारपारदेखि के अरे दक्षिण के अरे माङमाया खोला र के अरे जाने तम्बोरको दोभान उत्तर, अहिलेको हाल के अरे तेह्रथुमको लम्बु खोलाको पश्चिम, माङमाया खोलाको पूर्व भन्ने के अरे चाहिँ हामीले त्यो चार किल्लाभित्र यतिमा राज्य गरेको भन्ने के अरे छ नि। अब हाम्रो कमलले कहाँ इतिहास लेखेको कहाँबाट यति यति लेखिया छ होइन।
त्यसरी राज्य गर्दाको इतिहासमा चाहिँ सबैभन्दा पहिला चाहिँ राज्य गर्ने आठ परेको अगुवा चाहिँ को थिए?
त्यही त अब रिदीमा र राम्रीमा उनीहरू सायद भए, सायद गरेर अब उहाँ झुन्ड भन्ने छँदैछ उहाँ लगेर
ए रिदमाहाङ, ए रिदामाहाङ र रामलीमाहाङ नै हुन्। रिदामाहाङ र रामलीमाहाङ नै हुन्। त्यसो भए आठ परेका अग्रज भनौँ न यस यहाँका हिजो राज गर्ने शासकहरू।
उनीहरू। अनि त अब एक धर्म एक राज्य गर भनेर हाम्रो धर्म बेग्लै छ भनेर नमानेर त्यागेर झुन्डाइदिए, इतिहास स्पष्ट छ है। अब आठ परे भने अब उम्रौली कथा हो के जातिको, अब त्यो त खोज्नुको खोज तलासको कुरो, अनुसन्धानकै कुरोमा रहन्छ होइन। त्यसोमा के रहेछ भने अब त्यो इतिहासहरू के अरे अब किताबहरू त मजाले इतिहास स्पष्टै छ। अब उत्पत्ति भन्ने कुरा हामी भनौँ न यहीँ उत्पत्ति भएको हामी तपाईँ मगर, तामाङ, राई, लिम्बू के अरे चाहिँ नि गुरुङ, सुनुवार के अरे चाहिँ हामी यहीँ उत्पत्ति। यी छेत्री बाहुन उनी काकास भन्ने ठाउँबाट आएका हुन् यिनीहरू, फटाइ उहाँ उनीहरूको काका इएस
काकास, काकाइस, ए काकाइस यो कहाँ हो?
भन्ने ठाउँबाट।
यो चाहिँ नि इन्डियाबाट हो कि साइबेरियातिर हो कि रसिया?
यो के अरे यो रसियाको उत्तर पल्लो छेउमा पर्छ, रसियाको पल्लो छेउमा त काकास भन्ने ठाउँ। यो हाम्रो एसिया परतिरको के माथि भन्छ परतिरको युपेन के के भन्छ नि, त्यहाँका हुन् यिनीहरू। अनि यिनीहरू अनि के अरे चाहिँ त्यहाँलाई इरानमा पनि बस्न सक्नु सकेन र के अरे चाहिँ के अरे भारत छरिएर, भारत पसे छरिएर।
त्यो चाहिँ उता हिजो यो चाहिँ अलिकति चाहिँ नि अब धेरै अगाडि मानव सभ्यताको विकास सँगसँगै मान्छेहरू कसरी कहाँ आए, कसरी बसाइ सर्दै आए होइन, राज गर्दै आए भन्ने कुरा
अब त्यो त कसले ठ्याक्कै अब अलिअलि के अरे चाहिँ नि त्यो सबैले जान्दै बुझ्दै आउने कुरा हो, ठ्याक्कै भन्नु त कसले सक्छ र कसरी उत्पत्ति भयो।
भयो होइन। कसले सक्छ र त्यो आफ्नो ठाउँमा छ होइन। अब विशेष गरेर यही आठपरिया टेरिटोरीको कुरा गरौँ न, आठपरिया स्वायत्तताको कुरा गरौँ। जतिखेर चाहिँ रितामाहाङ रामलीमाहाङ आठपरियाहरूले यो आठपरियाको यो चार किल्लाभित्र शासन गर्दाखेरि त्यतिखेरको आठपरियाहरूको स्थिति स्थिति, अझ राजनीतिक व्यवस्थाहरू कस्तो खालको सिस्टमको थियो र आज हामीले के उपभोग गरिरहेछौँ, त्यतिखेर रिदामाहाङ रामरिमाहाङले गरिल्याएको संस्कार पद्धतिहरू अहिले आठपरे समुदायमा लागू भइरहेको छ कि छैन, त्यो पहिलाको पुस्ताको कुराहरूलाई अहिलेको नयाँ पुस्ताले अनुसरण गरिरहेको छ कि छैन, कस्तो लाग्छ तपाईँलाई?
छैन, किनभने अब भनिहालेँ अघि नै, हामीले कि शासकहरूले हाम्रो बाबुबाजेको पालादेखि नै हामीहरूको दिमाग, हाम्रो दिमाग गिदी जम्मै खाइसक्यो। अब त्यस्तोबाट हामी जन्मेको। अब तपाईँ पो पत्रकार गर्नुभयो, अब म त अब हेर्नुहोस् अब भुल्दै हिँड्दै गर्दाखेरि अब मलाई पनि ठेस लाग्यो। मलाई साँच्चै भने सखा बनाउने एउटा खोला हो, एउटा के छेत्री बाहुन हो है।
खोलाले कसरी
खोलाले नै बगाइरहेको छ।
खोलाले बगायो?
अनि त्यसैले म पीडितमाथि बिरामी भएँ है।
ए
हाम्रो आँट परेको हेर्नुहोस्, अहिले मैले अस्ति जम्मा गरेर के अरे चाहिँ नि जिल्ला अध्यक्ष महासचिवहरू के अरे चाहिँ जम्मा गरेर कुरा गरेँ, हामी त यस्तो रहेछौँ यसो रहेछौँ भनेको। त्यो महासचिवले मलाई के जवाब दियो भने, ए तपाईँहरू त याबाहरू पो त, अब खत्तम भयो, यो त के अरे लोसरहरू हो यहाँ भन्छ क्या।
लोसर भनेको?
जस्तै अब माथि अरू अरू साथीहरूले त अब उक्त त्यतै दिइने हो, तर आफू अब तपाईँको के अरे तपाईँहरूले के अरे बुद्धिस्ट छोडेको छैन, तामाङले बुद्धिस्ट धर्म छोड्याइ छोड्या, अब हामीले छोड्यो, हामी जम्मै बुद्धिस्ट हौँ, हाम्रो धर्म बुद्धिस्ट हौँ, हामी बुद्धिस्टकै के अरे चाहिँ शाखा सन्तान हामी। अहिले हेर्नुहोस् अब के अरे चाहिँ नि के अरे अहिलेको पहिले राजा पनि भए, यसरी बिर्सिहाल्छु कि गौतम बुद्ध, उहाँको के अरे चाहिँ नि अब त्यो के छ चाइना, उहाँले आविष्कार गरेको के अरे चाहिँ नि चाइनामा उहाँको के अरे चाहिँ नि शालिग बनाएको 15-20 के अरे चाहिँ नि कोषबाट पनि देखिने बनाएको छ अरे।
हजुर, सिद्धार्थ गौतम।
जापानमा अब जापान पनि के अरे चाहिँ नि मङ्गोलै हुन्, चाइना पनि मङ्गोल हुन्, रुस पनि मङ्गोलै हुन्, कोरिया पनि मङ्गोलै हुन्, त उनीहरूले पनि बुझिरहेछन्। तर के अरे चाहिँ नि अब आउट गर्नु के छ, उनीहरू सम्पन्न भएर अब जापान पनि यही एसियाबाटै के अरे जापान एसिया के हो, जापान एसिया हो, एसियै हो, उहीँ जन्मेको उनीहरू, तर उनीहरूले खोजी निधि गर्नु सकेका छैन, सकेनन्।
एसियै हो। अनि रिदामाहाङ रामरिमाहाङ पछिको पुस्ता चाहिँ त्यो पछाडि चाहिँ नयाँ शासक जन्मेनन् यो आठपर्या स्वायत्तताभित्र?
शासक बन्दाखेरि आठ परे नै बन्छ, मगर पनि बन्छ, तामाङ पनि बन्छ, के अरे चाहिँ नि सबै बन्छ, जति पनि हामी यहाँका के अरे मूलवासी जम्मै बन्छौँ हामी। अब पहिले के अरे चाहिँ अब हाम्रो राजा के अरे अब घले राजा के अरे दरबे शाहले के अरे ठुन्क्यायो, साल साल चाहिँ थाहा छैन होइन। अनि त्यहाँदेखि अनि पत्तन हुँदै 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 गयौँ दरबे शाहले। अब त्यसपछि त त्यो अब तपाईँको त्यो गोर्खामा के अरे त्यहाँका राई मगर गुरुङ जम्मै के अरे चाहिँ नि भाग्ने अब उहाँ के अरे चाहिँ गइरहेछन् मनाङ मुस्ताङ, त्यहाँ धर्म बुद्धिस्ट धर्म पक्रेर बसिरहेछन्। अब कतिपय त्यहीँ हिन्दूकरण भइरहेछन् त्यो गोर्खैमा।
हुन्छ कि अब यो ऐतिहासिक कुराहरू, इतिहासको कुराहरू धेरै आए होइन। हामी चाहिँ नि अब विशेष गरेर आठपर्या भूमिको कुरा, आठपर्याको चाहिँ नि इतिहासको कुरा, आठपर्याको पुस्ताहरूको कुरा, हिजो चाहिँ नि के थियो, आज के छ र हामी कसरी आज आठपर्या नयाँ पुस्ताले चाहिँ आठपर्या जातिको चाहिँ नि पिता पुर्खाले गरिरहेको संस्कार संस्कृति र परम्परालाई कसरी अनुसरण गरिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। र अहिले यो भिडियो हेरेर बस्नुहुने यो चाहिँ अब मनोकामना मिडिया हाउस र लामा सन्तवीरको युट्युब च्यानल मार्फत चाहिँ यो भिडियो सार्वजनिक हुन्छ। यो भिडियो हेर्ने हजारौँ आठपर्या समुदायलाई अथवा चाहिँ मूलवासीहरूलाई के भन्नुहुन्छ तपाईँ? विशेष गरेर आठपर्या समुदायलाई के भन्नुहुन्छ यतिखेर?
अब यो त के हो भने अहिले जमानालाई पक्रिने 21औँ शताब्दी हो। 2औँ 3औँ शताब्दीमा त्यही खालको के अरे वातावरण भयो, त्यहाँ खालको अज्यालमा परियो होला त्यसको ठाउँ। तर अहिले त 21औँ शताब्दी संसारमा के अरे प्रविधिक र सूचना के अरे दुनियाँभर के अरे चाहिँ नि भइसकेको छ होइन। अब म केही लेखापढ मेरो जिरो छ, म पनि अनुसन्धान पत्र पत्रिका पढ्छु, अनुसन्धान गर्छु, अब सबै कुरो त मलाई किन आउँथ्यो र होइन। तर के अरे चाहिँ एउटा मैले जोस जाँगर चाहिँ अब यो हाम्रो शत्रु चाहिँ चिन्नु पर्यो क्या, प्रमुख कुरा।
त हो।
राजनीतिक शत्रु।
अब तपाईँले के पहिल्यैदेखिको चिनाजान हो, तपाईँ के अरे चाहिँ क्षेत्रीय पनि तपाईँ साथीहरू क्षेत्रीय पनि सघाएको होला के होला हो त। अब उनीहरूको हातमा सबैको डरु पनि उनीहरूको हातमा छ, त्यो अलिअलि सघाउनु उसको ठाउँमा छ। तर के अरे चाहिँ हामीलाई के अधिकार त यिनीहरूले दिँदैन। हामी अधिकार लिनुलाई लड्नै पर्छ, भिड्नै पर्छ, रक्तपात हुनैपर्छ, बलिदान दिनै पर्छ। तर हामीले सुन्नुहोस् न, अहिले हामीले त्यो गर्नु पनि पर्दैन।
अझै रक्तपात गर्नुपर्छ त अझै।
हामी राष्ट्रिय पार्टी भइसकेका छौँ, हाम्रो पार्टी दर्ता भइसकेका छ। हामीले मात्रै के अरे चाहिँ हाम्रो चुनाव चिन्ह हाले हो। हाम्रो के अरे चाहिँ भनिहाले हाम्रो पार्टीको नाम त यो मङ्गोल नेसनल अर्गनाइजेसन एम शक्ति हो। त्यसो भए के अरे चाहिँ अरू के गर्नु, भोट दिनु त के त त्यो के अरे चाहिँ गोप्य मत दिने त हो नि, कुनै ठुलो छ। तर मान्छेमा आत्मविश्वास हुनु पऱ्यो क्या, यो कुरो चाहिँ यो चाहिँ हो भन्ने सोच्नु पऱ्यो। तपाईँ कसो कसो पत्रकार बन्नुभयो, पढ्नुभयो, ओर्नुभयो है, अब त्यो यथार्थमा त अब किनभने अहिलेको समाज त्यस्तै छ, अलिकति यसो बुझे देखे सुने भने के अरे अर्कै कुरो हुन्छ। त्यसो के अरे अलिकति साइडमै कुरो गर्नुहुन्छ अथवा मजाले कुरो गराउनु पऱ्यो।
हुन्छ, यहाँलाई धन्यवाद, धेरै कुराहरू राखिदिनु भयो।